आजको फुड भ्लगिङ एकदमै एक्साइटिङ हुनेवाला छ, किनभने आज हामीले पुरै रातो रातो खानेकुराहरू मात्र खानेवाला छ। ल हेरौँ है त आजको video, only red food challenge. Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। हजुरहरूको लागि भनेर आज मैले केही नयाँ, केही एक्साइटिङ भिडियो लिएर आएको छु। आजको दिनमा मैले रातो रङको मात्र खानेकुराहरू खानेवाला छु। Only red color food eating challenge. सबैभन्दा पहिला त म डिपार्टमेन्टतिर लागेँ रेड कलरको फुडहरू खोज्नको लागि, के के पाइँदो रहेछ भनेर चेक गरेको। खासै केही राम्रो चिजहरू त पाएन मैले खान लागि। अब रातो कलरको खानेकुरा भन्ने बित्तिकै हजुरहरूलाई पनि थाहा होला ओभर धेरै पिरो हुन्छ भनेर। आजको दिन मुखबाट चाहिँ धुवा निस्किनेवाला छ र भोलि बिहान पक्कै पनि चाकबाट। तर नो प्रब्लम, हजुरहरूको लागि यति त चल्ता। पिरो हटाउनको लागि मैले लड्डु र जेरी पनि लिएँ, किनभने त्यो पनि रातै हुन्छ नि त। घर गएर पहिला त सेलरोटी खाएँ तिहारको, त्यो पनि रातै नै हुन्छ नि त। त्यसपछि मैले करेन्ट चाउचाउ पकाउन थालेँ। अब हजुरहरूलाई त थाहा नै होला कि करेन्टको कलर एज अलवेज रेड नै हुन्छ भनेर। त्यसैले यो रेड फुड इटिङ च्यालेन्ज गर्नुभन्दा अगाडि नै मैले सोचिसकेको थिएँ कि करेन्ट चाउचाउ चाहिँ मैले लिन्छु नै सुरुमै भनेर। दुईटा 3x spicy current र एउटा 2x spicy र दुईटा वाइवाई चाउचाउ मिसाएर 5वटा चाउचाउ बनाएर पकाएको थिएँ। गाइज don't worry, म एक्लैले खाएको होइन, मेरो तिनवटा भाइहरू पनि थियो नि त छेउछेउमा, तिनीहरूले पनि खाँदै। खासमा कुरा गर्ने हो भने मलाई चपस्टिकले खान आउँदैन, तर भिडियोको अगाडि खै के भएको नि मजाले खाइदिएँ त मैले त। यो लेज चाहिँ एउटा भाइले भनेर किनेको के अरे रातो हुन्छ भनेर, खासै रातो त छैन, तर यसलाई हामीले रेड कलरको रूपमा कन्सिडर गर्न सकिन्छ। त्यसपछि करेन्टकै कम्पनीको कुरकुरे लिएँ। करेन्ट कम्पनीको मैले धेरै नै आज प्रमोसन गर्दै, I hope फ्युचरमा करेन्टले पनि मलाई स्पोन्सर दिन्छ। करेन्टबाट हेर्दै हुनुहुन्छ भने यसो गिफ्ट ह्याम्पर मलाई पनि पठाइदिनु होला है। त्यसपछि मैले खान थालेँ पिरो ढुम्रो। यो त ओसिसकेको रहेछ, खासै मिठो लागेन मलाई। अब सबै पिरो पिरो चिज खाइसकेपछि गुलियो पनि खानै पर्यो। त्यसपछि मैले लड्डु खान थालेँ। लड्डु चाहिँ मलाई खै किन हो बबाल लाग्छ यार कसम। लड्डु खाएर पनि गुलियो नहटेपछि जेरी पनि खाइदिएँ। क्यामेराको पछाडि तिनवटा भाइहरू छ नि त, त्यही भएर मैले तिनीहरूलाई जिस्काइ जिस्काइ खाइरहेको थिएँ कि बिचराहरू मुख रसाइरहेको थियो, के गर्ने, भिडियो त बनाउनु पर्यो पहिला दाइले होइन। मैले यसो भिडियोहरू बनाइसकेपछि मैले त्यो भाइहरूलाई पनि खाना दिएँ, किनभने I love my brothers. म आशा गर्दछु कि हजुरहरूलाई यो फुड च्यालेन्ज राम्रो लाग्यो होला र कमेन्ट गर्नु अर्कोचोटि कस्तो टाइप कन्टेन्ट लिएर आऊँ भनेर म सक्दो ट्राई गर्छु लिएर आउनु। फेसबुक, इन्स्टा, युट्युब सबैमा अजय पुन मगर छ, फलो गर्न सक्नुहुन्छ। Bye bye.